संविधानको विकल्प हामीले खोज्नु पर्यो। त्यसको विकल्प भनेको पृथ्विनारायण शाहको दिव्य उपदेश यो देशको संविधान हो। अमेरिकामा पनि मुद्दा 7-8वटा मुद्दा चलेका, दुईटा मुद्दा त जीवितै छन्, उहाँका चाडी श्रीमती छन्। अब यस्ता मान्छेलाई प्रधानमन्त्री बनाइदिनु भयो भने नेपालमा बहुविवाह फ्री हुन्छ, सहकारी उठाउन दलले पनि पाउँछ। नेपालमा बहुविवाह फ्री हुन्छ, सहकारी उठाउन दलले पनि पाउँछ। अपराधी नेता रोप्छ, अपराधमा भएका मान्छेलाई नेपाली जनताले भोट हाल्ने हातै जाँदैन। अपराध रोपेपछि, विषको वृक्ष रोपेपछि अमृत फल्दैन। पृथ्विनारायण शाह नभइदिएका भए अहिले हामी पूर्वतर्फ पश्चिम बङ्गालका नागरिक हुन्थ्यौँ होला, दक्षिणतर्फ बिहारका हुन्थ्यौँ होला, पश्चिमतर्फ युपीका हुन्थ्यौँ होला, उत्तरतर्फ तिब्बत अथवा चाइनाका हुन्थ्यौँ होला। हामीहरूलाई नेपालीको नाम दिने, नेपालीको पहिचान दिने, हाम्रो संसारमा नेपाली पनि छन् भन्ने परिचय दिने मान्छे पृथ्विनारायण शाह हुन्। उनले एकीकरण नगरिदिएको भए यो देश 22 24 को रूपमा तपाईको अहिले साना साना खण्ड खण्डमा राज्य हुन्थ्यो। अघि मैले निवेदन गरेँ, कोही कतै मिल्थे, कोही कतै मिल्थे। अर्थात् यो देश जोगाउने र नेपालीलाई नेपाली भनेर पहिचान दिने पृथ्विनारायण शाहको हरेक देशभरिमा हरेक घरमा 27 गते एउटा झन्डा र एउटा पृथ्विनारायण शाहको फोटो हरेक घरमा राखिदिनका लागि हामी अनुरोध गर्छौँ। बजारमा पृथ्विनारायण शाहको फोटो किन्न पाइन्छ, फेसबुक युट्युबबाट पनि झेक्न पाइन्छ, झन्डा बजारमा किन्न पाइन्छ। देश बनाउने र नेपाली पहिचान दिने मान्छेका लागि त्यति नेपाली जनताले गर्नुपर्छ। त्यसैले 27 गते पहिलो कार्यक्रमको रूपमा हरेक घरमा पृथ्विनारायण शाहको फोटो राख्ने, हरेक घरमा झन्डा फहर्याउने। त्यसले दुईटा म्यासेज दिन्छ। एउटा, नेपालीहरूले नेपाल राख्ने रहेछन् है भन्ने एउटा म्यासेज दिन्छ। एउटा, अब माओवाद असफल भइसक्यो, गान्धीवाद असफल भइसक्यो, अब युक्रेनको जेलेन्स्कीवाद आउँदैछ। त्यो जेलेन्स्कीवाद आयो भने अहिले युक्रेनमा घटना हेर्नुहोस् तपाईँहरू, हरेक मान्छे मरेको छ, सहर ध्वस्त भएको छ, त्यहाँका नागरिकहरू संसारमा शरणार्थी छन्, त्यहाँका महिलाहरू संसारमा नारकीय जीवन बिताएर आफ्नो चाहिँ के हो भने ज्यान बचाइराखेका छन्। नेपालको घटनाक्रम र युक्रेनको घटनाक्रम ठ्याक्कै मिल्छ। त्यहाँ पनि कुनै एउटा राष्ट्रपति थिए, त्यो राष्ट्रपतिले विदेशीको भनाइ बमोजिम मानेन, त्यो राष्ट्रपतिलाई मारियो। एउटा सामान्य कमेडियन, टेलिभिजनमा हास्य श्रृङ्खला चलाउने कमेडियन जेलेन्स्कीलाई विदेशीको इसारामा राष्ट्रपति जिताइयो। अनि देशभक्तिपूर्ण आन्दोलनको रूपमा अब हामी नेटोमा भाग लिने भनेर उसले नेटोको सदस्यता माग्यो। रुस र एकातर्फ रुस अर्कातर्फ अमेरिकाको दबावले युद्ध भयो। अहिले त्यो युद्धले हरेक संसारका हरेक नागरिक प्रभावित छन्। हामी नेपाली पनि प्रभावित छौँ, संसारका हरेक देश प्रभावित छ। एउटा सानो क्षेत्रमा युद्ध हुँदा त्यसको कति ठुलो नोक्सानी हुन्छ भन्ने कुरो युक्रेनको युद्धबाट देखिन्छ। हाम्रा देशमा पनि योभन्दा अगाडि 17,000 मार्नेलाई हामीहरूले भोट हाल्यौँ, सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्यौँ, विराटनगरबाट काठमाडौँ राष्ट्र ब्याङ्कको पैसा ल्याएर हाइज्याक गरेर खानेलाई भोट हाल्यौँ। तर विदेशीको इसारा बमोजिम जम्मै चलेनन्। अब विदेशीले के सम्झ्यो भने अब एउटा यस्तो खालको मान्छे ल्याउनु पर्छ, लुसिफर। त्यो मान्छे युक्रेनको जस्तो हुन्छ, जेलेन्स्की जस्तो सिंहदरबार डढाउने भनेको छ। अब नेपालमा प्रस्तावित प्रधानमन्त्री नयाँले राम्रालाई जान्नेलाई छान्ने त्यो पार्टीले त्यस्ता खालका जेलेन्स्कीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, जसले नेपालको सिंहदरबार डढायो।
कार्यपालिका डढायो, जसले न्यायपालिका डढायो, टोटल पार्टीका कार्यालय डढाएर 200 जति नेताका घर डढायो, तर कुनै निकायले त्यसलाई जिम्मेवार बनाउन सक्दैन। सार्वजनिक रूपमा अभिव्यक्ति दिएको छ, म सिंहदरबार डढाउँछु भनेर कोही मान्छेले भनेनन्। अब त्यस्ता मान्छेलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरे, दिए, प्रधानमन्त्रीको कुर्सीमा बिचरा विराजमान गराए भने नेपाल असम्भावी छ। त्यो कस्तो मान्छे रहेछ? नगरपालिकाको मेयर जनतालाई भेट्नु पर्दैन, कोही जनताले कुरो गर्न पाउँदैन, कुनै पत्र पत्रिका र टेलिभिजनमा अन्तर्वार्ता दिनु पर्दैन, कसैसँग भाषण गर्नु पर्दैन। धेरै मानिसहरूले त नसामा लट्ठ हुनुहुन्छ, उहाँले सही मात्रै गरिदिनुहुन्छ। त्यो काम डिजाइन भइराखेको छ। कोही भ्रष्टाचारबाट अख्तियारमा फाइल भएका मान्छे यो देशको सुशासन गर्न आएका छन्। कोही सहकारीको पैसा खाएको हो, मैले यो पैसा धरोटी राखेँ, अरू थप पैसा खाएको प्रमाणित भयो भने म यो पनि तिर्छु भनेर कागज गरेर आएका छन्। नेपाली जनताले नेता मान्नका लागि अपराध नभइकन नेता मान्दैन। अब अहिले कस्ता नयाँ अपराधीहरू आए, लुसिफरहरू आए, सिंहदरबार डढाउने आए। त्यो सागको पैसा, कुखुरा बेचेको पैसा, बुढेसकालमा औषधि उपचार गर्छु भनेर ती आमा दिदी बहिनीले राखेका पैसा खाने एक ठाउँ होइन 5 जिल्लामा खाएको छ। उहाँले साबिती हुनुहुन्छ, अदालतको आदेश बमोजिम उहाँले धरोटी राख्नु भएको छ। त्यस्ता मान्छे सम्पन्न बनाइदिन्छु। हामीहरूले सुन्यौँ पहिले पहिले नेपाललाई सिङ्गापुर बनाइदिन्छु भन्ने मान्छे पनि देख्यौँ। बालुवाटारबाट प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भन्ने पनि देख्यौँ। चाइनाको रेल आउँछ काठमाडौँ पोखरा, पोखरादेखि लुम्बिनी, अनि कुस्मामा त स्टेसन हुन्छ। एमालेलाई भोट हाल्नुहोस्, घडेरी किन्नुहोस् भन्ने नेता पनि भेटिए। घर घरमा प्याट्याक्क थिच्दा ग्यास आउँछ। अब सिलिन्डर बोक्ने जमाना गए भने पानी जहाजका कुरा गरे, गरिबी उन्मूलनका कुरा गरे, तर जम्मै कथा जम्मै विचार गजाडीका गफ भए। तैपनि नेपाली जनता अहिले पनि चेतेको छैन। संसारमा विदेशीले बनाइदिएको बादले देश विकास हुँदैन। देश बनाउनु पर्छ आफ्नै पाखुरीले, तर हाम्रो लोकतन्त्र गणतन्त्रका नामका व्यवस्थाले पाखुरा जति विदेश धकेल्छ, विदेशीले पठाएको रेमिटेन्स ल्याएर देश विकास हुँदैन। त्यसैले म अनुरोध गर्छु, अब नेपाली जनता सोचिनु पर्यो, देश जनतैले जोगाउनु पर्छ, अपराधीका पछाडि लागेर हुँदैन। जसले जे जानेको छ त्यही गर्छ। अपराधीले के जानेको हुन्छ? अपराध जानेको हुन्छ। सिंहदरबार कसरी डढाउने थाहा छ उसलाई, सर्वोच्च अदालत कसरी डढाउने थाहा छ उसलाई। अब देशको शासन त्यस्ता मान्छेलाई दिनुभयो भने देशै डढाइदिन्छ। अहिले अलिअलि ढिउढुकी भए पनि देशको छ। अब बाँकी त्यस्ता मान्छेलाई तपाईँहरूले पदमा पुर्याउनु भयो भने, अब बाँकी सहकारी ठग भारतको कानुन भन्नुहुन्छ भने त्यसलाई 420 भन्छ, 420 रहेछ भन्छ। त्यो 420 कसरी आयो भने भारतको अपराध संहितामा जनताको पैसा ठग्नु हुँदैन भन्ने व्यवस्था दफा 420 मा रहेछ। त्यो 420 वाला मान्छे 5वटा ठाउँमा अपराध बनेको अहिले सामाजिक सञ्जाल र अमेरिकाका एकजना पत्रकार छन् टङ्क दाहाल, अमेरिकामा पनि मुद्दा 7-8वटा मुद्दा चलेका, दुईटा मुद्दा त जीवितै छन्, उहाँका चाडी श्रीमती छन्। अब यस्ता मान्छेलाई प्रधानमन्त्री बनाइदिनु भयो भने नेपालमा बहुविवाह फ्री हुन्छ, सहकारी ठग्न जसले पनि पाउँछ। त्यसैले जनता हो, राम्रो बिउ रोप्नुहोस्, राम्रो फल प्राप्त गर्नका लागि राम्रो बिउ रोप्नुपर्छ। तपाईलाई राम्रो जातको गाई रोप चाहिँ पाल्नुपर्छ भन्ने नेपालीलाई थाहा छ, खोजी खोजी बढी दुध दिने गाई पाल्छ। राम्रो जातको मकै कुन फल्छ त्यो पनि थाहा छ, राम्रो जातको धान कुन रोप्दाखेरि बढी फल्छ त्यो पनि थाहा छ।
तर नेता रोप्ने बेलामा नेपाली जनताले अपराधी नेता रोप्छ। अपराध नभएका मान्छेलाई नेपाली जनताले भोट हाल्ने हातै जाँदैन। अपराध रोपेपछि, विषको वृक्ष रोपेपछि अमृत फल्दैन। त्यसैले अब नेपाल जोगाउने एउटै मात्रै माध्यम भनेको पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले जारेको दिव्य उपदेश, त्यो हाम्रो संविधान हो। त्यो संविधानमा परराष्ट्र नीति छ, आर्थिक नीति छ, व्यापार नीति छ, त्यहाँ नेपाली त्यहाँका जनताले के गर्नुपर्छ त्यो पनि नीति छ। हाम्रो संविधान भनेको पृथ्विनारायण शाहको दिव्य उपदेश हो, जसले यो देश जन्मायो। भारतले 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत ल्याएका व्यवस्थाले यो देश चल्दैन। त्यसैले अब प्रमाणित के भयो भने अब देश जोगाउने एउटै मात्रै माध्यम पृथ्विनारायण शाहको दिव्य उपदेश, पृथ्विनारायण शाहले भनेका कुरा, पृथ्विनारायण शाहको विचारबाट हामी गयौँ भने मात्रै यो देश बच्छ। अघि मैले निवेदन गरेँ, माओ असफल भइसक्यो, गान्धी असफल भइसक्यो, अपराधी असफल भइसके, अब जेनस्की आउँदैछन्, अपराधी जत्था आउँदैछ। देख्नुभयो, म बारम्बार भन्ने गर्थेँ, साधन खराब भएपछि हरेक चिज खराब हुन्छ। अहिले नयाँ जान्नेलाई छान्नेको समानुपातिक उम्मेदवार हेर्नुहोस् त, सबभन्दा ठुला चाहिँ व्यापारीका छोरा, त्यो पैसा खरिद बिक्री हो। नेपाली काङ्ग्रेसको 10 चोटि मन्त्री भएको, संविधानको धारा 42, निर्वाचन आयोगलाई थाहा होला। आर्थिक, सामाजिक र शैक्षिक स्थितिले पछाडि परेका वर्गका लागि छुट्याएको समानुपातिक निर्वाचन प्रणाली, त्यही निर्वाचन प्रणालीले यो व्यवस्था र यो संविधान बदनाम भयो। आज हरेक पार्टीमा समानुपातिकका झगडा छन्। काङ्ग्रेसमा झगडा छ, माओवादीमा झगडा छ, रासोपामा झगडा छ। अब यी विदेशी पनि, अमेरिकाले समानुपातिक निर्वाचन प्रणाली राख्दैन, बेलायतले राख्दैन, नर्वेले राख्दैन, तर तिनीहरूले पैसा दिएर नेपाली समाज भाँड्नका लागि समानुपातिक निर्वाचन प्रणाली राखो। को को हुने त समानुपातिक निर्वाचन प्रणालीमा? सबभन्दा माथिल्ला वर्ग प्रधानमन्त्रीकी श्रीमती आर्जु राणा, सबभन्दा ठुला व्यापारी विनोद चौधरी, 10 चोटि मन्त्री भएका अर्जुन नारसिंह केसी, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई का नेतालाई सहकारीमा धरौटी राखिदिने ठुल्ठुला ठगका मतियारहरू। अब यस्ता मान्छेबाट केही हुनेवाला छैन। यो पछाडि परेका वर्गका लागि छुट्याएको यो निर्वाचन प्रणाली, म एउटा उदाहरण दिन्छु। बिरामीका लागि छुट्याएको औषधि, भोकाका लागि छुट्याएको खाद्यान्न कसले खायो? सबभन्दा बढी पेट भरेकाले, एउटा पनि रोग नलागेकाले त्यो औषधि र त्यो खाद्यान्न खायो। त्यो बिरामी निको हुन्छ? हुँदैन। पछाडि परेका महिला, आर्जु राणाले समानुपातिक सिट पाएर महिलाको केही हुँदैन। राष्ट्रपतिकी का छोरा समानुपातिक सिटमा, यो भन्दा ठुलो मजाक समानुपातिक निर्वाचन प्रणालीको। सर्वोच्च अदालतले फैसला गरो, मै थिएँ निवेदक, तर त्यो फैसला न अदालतले कार्यान्वयन गराउँछ, न सरकारले गराउँछ सुशीला कार्कीले, न निर्वाचन आयोगले भन्छ, न एमाले, काङ्ग्रेस, स्वतन्त्र पार्टी जम्मैलाई मैले विपक्षी बनाएको थिएँ। अदालतले भनेको छ यस्ता खालकाले समानुपातिक निर्वाचन प्रणालीको उद्देश्य प्राप्त हुँदैन। यसको अर्थ यिनीहरूले छुट्याउँदैनन्। यो जम्मै चाहिँ के हो त भन्दाखेरि बेच्ने पद हो, यो उहाँहरूले बेच्नु भएको छ। त्यसैले अब यो संविधानको विकल्प हामीले खोज्नु पर्यो। त्यसको विकल्प भनेको पृथ्विनारायण शाहको दिव्य उपदेश यो देशको संविधान हो।